सीमाना निर्धारण गर्नको लागि सबभन्दा सजिलो तरिका चाहिँ नि कोही मान्छेले तपाईँलाई भनौँ नराम्रो भन्छ होइन, तपाईँलाई चोट पुऱ्याउँछ, अथवा मानौ बुवा आमाले चाहिँ नि हरेकचोटि फोन गर्दा तैँले यस्तो गरिनस्, उस्तो गरिनस्, त्यस्तो गरिनस् भन्नुभयो अथवा कम्प्लेन गर्नुभयो भने तपाईँले चाहिँ सिधै फोन ढाकेर राख्नुभन्दा पनि मलाई अहिले अलि बिजी छु, म पछि कुरा गर्छु नि है भनेर फोन राखिदिने है। मलाई कस्तो गाह्रो भइरहेको छ भनेर त्यो कुरा मलाई एकछिन भनेर त्यो इमोसनल तपाईँले रेस्पोन्सै नदिने के होइन। जब तपाईँले इमोसन रेस्पोन्स दिनुहुन्न नि, उनीहरूको इगो फिड हुँदैन के। त्यो भएपछि उनीहरूले तपाईँ बोरिङ भइदिने कि एकदमै। सीमाना निर्धारण गर्दाखेरि अर्को मान्छेले चाहिँ म पावरफुल छु, ममा शक्ति छ, म तँमाथि नियन्त्रण छ भनेर देखाउन खोजिरहेको हुन्छ नि। जब तपाईँले चाहिँ नि उत्तिकै पावरफुल छु भनेर तपाईँ एकदम बलियोकै रूपमा प्रस्तुत हुनुभयो भने उनीहरूलाई मजा आउँछ क्या तपाईँलाई खसाल्नलाई होइन। तर तपाईँ कस्तो प्रस्तुत भइदियो भने म एकदम विक छु, म एकदम कमजोर छु, मैले केही पनि छैन भने जस्तो गरिदिएपछि उनीहरूलाई त्यो आफ्नो इक्वलसँग पो झगडा गर्न मजा आउँछ होइन, आफूभन्दा कमजोरसँग त झगडा गर्न मजा आउँदैन नि त भनौँ न। त्यसरी नै गर्ने के प्रेजेन्ट गर्ने। अब भनौँ अब तपाईँको बुढीले चाहिँ नि तैँले यो पनि गर्दैनस्, त्यो पनि गर्दैनस्, त्यो पनि गर्दैनस् भनेर झगडा गरिरहेको छ, के चिज गर्छ होइन। अनि तपाईँ चाहिँ होइन म यो गर्छु, यो गर्छु, त्यो गर्छु भन्दा पनि अँ त्यही त नि है, मैले केही पनि जान्दै जान्दिनँ, गर्छु भनेको कस्तो मेसै पाउँदिनँ गर्ने भनेको भनेर एकदम के रेस्पोन्सै नदिने कि एकदमै आफू त्यही त म कस्तो कमजोर छु, म यस्तो केही पनि आउँदैन, कसरी गर्ने होला है, सिकाइदेऊ न भनेर जस्तो गरेर, ताकि उसलाई च्यालेन्ज फिल भयो भने चाहिँ, मान्छेलाई जसलाई पनि च्यालेन्ज फिल भयो भने चाहिँ नि झगडा गर्न आउँछ होइन। अनि त्यो चाहिँ तपाईँलाई झन् चाहिँ नि उनीहरूलाई रमाइलो हुन्छ कि त्यो झगडा गरेर उनीहरूले चाहिँ नि तपाईँलाई तल खसालेपछि, तपाईँलाई ध्वस्त पारेपछि उनीहरूलाई एकदम पावरफुल भएको फिल हुन्छ नि त। अमताले भरेको मान्छेहरू त त्यही नै हुन्छ नि होइन। अनि अब तपाईँले एकदम बोरिङ भइदिने क्या, तपाईँबाट त फिड नभएपछि पहिलोचोटि अब तपाईँले घरमा फोन गर्नुभयो, तैँले कहिल्यै फोन गर्दैनस् भन्नुभयो भने अँ त्यही त नि कस्तो भ्याउँदो भ्याउँदो रहन्छ, म त के हो के हो मेसै पाउँदो रहन्छु भनेर राख्थेँ होइन। अर्कोचोटि तैँले यो गर त्यो गर भनेर एकदम कम्प्लेन गर्न थाल्यो भने खोइ मलाई अहिले एकदम सन्चो छैन, कस्तो गाह्रो भइरहेछ, म पछि गर्छु नि भनेर गर्ने होइन। अनि त्यसपछि अर्को भेट हुँदाखेरि चाहिँ नि यता उता त्यही त नि कस्तो म त केही पनि जान्दै जान्दिनँ, मलाई त केही पनि भएको छैन भनेर उनीहरूको लेभलमा पुग्न नखोज्ने के, उनीहरूभन्दा म तलै छु है, तिमीहरू नै ठुलो मान्छे है हो भनेर उनीहरूलाई गरिदिने कि। अनि त्यसपछि तपाईँ बिस्तारै विथड्र हुन सक्नु, अनि उनीहरूले तपाईँलाई हान्न यता गर्न उता गर्न चाहिँ नै छोड्छन् क्या। पैसा माग्ने नै कुरामा कि खै मैले त के हो के म्यानेजै गर्न सकेको छैन, पैसा पनि छैन, कस्तो कस्तो हुँदो रहेछ आजकल त, खै काम पनि जानलाई यस्तै भइरहेछ भनेर होइन, छोडौँ कि जस्तो लागिरहेछ भनेर जस्तो गरेर बिस्तारै छ नि आफूले आफैलाई कसरी कुन रिलेसनसिपमा हुनुहुन्छ र कसरी पावर डाइनामिक के हुन्छ नि त्यो हेर्नु के। पहिला तपाईँ माथि हुनुहुन्छ कि उनीहरूले माथि के गर्न खोजिरहेको, जहाँ कहीँ पनि फाइट भनेको त आफ्नो इक्वलसँग गर्न मजा आउँछ नि उनीहरूलाई। त्यही भएर तपाईँले आफू बलियो छु, ए म आज सीमा निर्धारण गर्नुपर्छ, अहिले यस्तो गर्नुपर्छ भने उनीहरूलाई च्यालेन्ज कहिले पनि नगर्ने। च्यालेन्ज फिल भयो भने झन् उनीहरूलाई त्यो सुतिरहेको बाघलाई उठाएको जस्तो उनीहरू गर्जेर आएर झन् एट्याक गर्छन् कि। उनीहरूलाई चुनौती नै नदिने, उनीहरूबाट चाहिँ नि टाढा रहनको लागि सकभर ए मलाई के पनि आउँदैन, कठै बिचरा भने जस्तो गरेर बिस्तारै टारेर धकल्दै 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 जाने क्या आफूलाई, उनीहरूलाई चाहिँ अनि आफूलाई प्रोटेक्ट गर्ने। त्यो भएपछि तपाईँले निर्धारण गर्न सक्नुभयो नि ए यो चाहिँ नि भनेर। अनि अर्कोचोटिदेखि चाहिँ उनीहरूले यसलेबाट रेस्पोन्सै आएन, जे गरे पनि कसो भने नि हामीले कस्तो हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ हामीले यति दुःख गरेर बाबुआमाले यति दुःख गरेर बाबुआमाले भनेको केही कुरा मानेन। मानौ अब एउटा भाइ लेख्नु भएको थियो, म 20 वर्षको भएँ, मैले गर्लफ्रेन्ड बनाएदेखि तर मेरो आमाले मलाई राम्रोसँग बोलाएको पनि छैन, मैले यत्रो दुःख गरेर पढाएँ त यत्रो ठुलो भइस्, यो भइस्, के गरिस् भनेर भन्नुभयो, यताउता भनेर गयो। अनि त्यसपछि मैले भने तिमी आफूलाई एडल्ट जस्तो लागेको छ, 20 वर्षमा गर्लफ्रेन्ड बनाउनु आफ्नो ठाउँमा छैन, त्यो एक्सप्लोर गर्छन् उनीहरूले, त्यो कन्फिडेन्स पनि हुन्छ, त्यो नेचुरल प्रोसेस हो नि त होइन। अनि आमासँग चाहिँ नि उसले आमाले त्यो भन्दाखेरि उसले चाहिँ होइन क्या होइन म तँलाई माया गर्छु यो गर्छु भनेर भन्दा पनि उसले चाहिँ नि अँ म मम्मी त्यही त यस्तै छ भनेर त्यो आमाले चाहिँ डिरेक्टली फेरि कस्तो गरेछ भने अमताले त्यो छ नि मैले यस्तो गरेँ उस्तो गरेँ भनेर फेरि तपाईँलाई चाहिँ गिल्ट ट्रिप गराएर आफूले भनेको कुरा म्यानिपुलेट गरेर होइन त्यो गरेर चाहिँ नि गरे हो नि त, गर्न खोजे हो। त्यो बेलामा चाहिँ नि अँ यस्तै छ अब ठिकै छ हेर्दै जाउँ भनेर आफ्नो एक्सनको डिफेन्ड गर्नुभन्दा पनि अँ म अहिले बिजी छु म पछि कुरा गर्छु भनेर उनीहरूको त्यो उसलाई फिड नगर्ने के। बिस्तारै बिस्तारै चाहिँ नि फोन कल कम गर्ने, अनि कफ गर्दाखेरि पनि सन्चो बिसन्चो त्यो बाहेक अरू इमोसनल कुराहरू आयो फेरि ओभर पावरिङ कुराहरू आयो भने चाहिँ म मेरो स्कुलको काम गर्नु छ, मेरो अर्को फोन आयो के आयो भनेर टारेर हिँड्ने। त्यसरी चाहिँ नि पहिला आफू रेडी नभइँदो रहेछ, पहिला आफू पनि त रेडी हुनु पऱ्यो नि, किनकि त्यही साइकलमा छ। आफूलाई त्यो ब्रेक गर्नलाई पनि गिल्ट आउँछ कि फेरि इमोसन आउँछ अनि गिल्ट फिल हुन्छ होइन। त्यो सुरुमा चाहिँ त्यो कुरालाई चाहिँ नि पहिला आफू कम्फर्टेबल हुनु पऱ्यो क्या, त्यो डिट्याच गर्नको लागि। ल हुन्छ मलाई यिनीहरू उनीहरूको के अब तपाईँ सब यसरी पैसा आउनु पऱ्यो, आफ्नै सुरले गर्छु भनेर च्यालेन्ज गर्न सक्नु पऱ्यो। अथवा हुन्छ नि पैसा भनेको त कन्फिडेन्टली मलाई कोही नभए पनि हुन्छ भन्ने भयो, तर तपाईँलाई यो पनि चाहियो त्यो पनि चाहियो भन्दाखेरि एउटा डिस्टेन्स क्रिएट गरेर दाजुभाइ दिदीबहिनीहरूको, अब दाजुभाइहरूको कुरामा पनि अब कोही मान्छे आएर चाहिँ नि ए छोराछोरीलाई किन यस्तै नपढाएको, यसरी सरकारी स्कुलमा पढाउने, प्राइभेटमा नपढाएर यो र त्यो भन्यो भने अँ यस्तै उस्तो भनेर डिफेन्ड गर्ने, त्यो त्यस्तै छ त के अन्त, अब यहाँ जे चलिरहेको छ सबैको, अब हामीलाई त यही ठिकै लाग्यो, तर अब त्यो पनि ठिकै कुरा हो, बुझ्नु पर्ला भनेर भनिदिने कि। उनीहरूले भनेको कुरालाई उनीहरूलाई डिरेक्टली त रङ होस् भनेर च्यालेन्ज नगर्ने, तिमीले भनेको कुरा मैले सुनिनँ भनेर नभन्ने, सुन्ने तर म त्यसले के फरक पारेन, उनीहरूको इगो फिल नगर्ने, अँ त्यही त है यस्तो उस्तो भनेर आफूलाई आफूलाई खसाल्नु पनि नलाग्ने कि, आफूलाई म त्यही त नि हामी यस्तै छ भनेर बुझ्नुभयो नि। त्यो ट्राई गर्नु न।